तिनीहरू के लिन गएको? हतार हतार कुद्दैछु म। मलाई नजाँदै भए म त बजार जाने हो नि। म चाहिँ सर्टकट बाटो जान्छु। अनि यति राम्रो राम्रो भएर आयो नि त।
Bye bye. Bye bye. See you.
हाम्रो खाजा तयार हुँदैछ, पानीपुरी भर्सेस चटपटे खानको लागि। के अरे शिला भर्सेस संस्कार भर्सेस सबिना। सानो छोरो गरिराखेको छ मिया मिया। हेलो साथीहरू, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा फेरि पनि म एउटा नयाँ भिडियो लिएर आइसकेकी छु भनेदेखि आजको टाइम चाहिँ मैले दिउँसोदेखि भिडियो सुरु गरेको छु भनेदेखि देख्न सक्नुहुन्छ मेरो छोरा चाहिँ खोला खोलामा कुकुर जस्तो डुलिरहेको छ तातो घाममा। किन गएको? ए भनेदेखि साथीहरू सानो छोरा बुहिनी चाहिँ तल बसिरहेछन्। त्यो यता सुन त, त्यो डढमहरू छ नि सबै बिर्को लाएर उता साइड लाएर राख, म लुगा सुकाएर आउँछु ल। साथीहरू आजको दिन चाहिँ मैले दिउँसोको टाइमदेखि आफ्नो भ्लग स्टार्ट गरिराखेको छु भनेदेखि लुगा धोइसकेको छु र घाम मजाले लागेको छ भनेदेखि अब म चाहिँ लुगा सुकाउन थालिरहेको छु। हुन्छ, आजको दिन पनि के कसरी बित्नेछ भनेर म भिडियो बनाउने नै छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्न नबिर्सिनु होला भन्दै भिडियोको सुरुवात गरेँ है त। आज पनि एकदमै घमाइलो रमाइलो एकदमै घाम लागेर देख्न सक्नुहुन्छ, एकदमै रमाइलो दिन भएको छ भनेदेखि बाबु चाहिँ अघि रोडमा थिए, कता गएछ? एकचोटि त कराएको थिएँ, बल लिएर रोडमा गइरहेको थियो। हुन्छ साथीहरू, अब के गर्नुपर्छ, बजार जाने भनेर भनेको थिएँ आज पनि साथीहरू, तर नभ्याउला जस्तो भइसक्यो किनभने 2:30 भइसकेको छ भनेदेखि झन्डै 3 भनिसकेको थिएँ, 2:30 भइसकेको छ भनेदेखि हेरौँ साथीहरू के कस्तो हुन्छ। मेरो चाहिँ मोबाइलको चार्जर बिग्रेर एकदमै धेरै टेन्सन भइरहेछ आजको दिन चाहिँ। पहिले सुरुमा चाहिँ चार्जर राम्रै भइरहेको थियो होइन, निकै लामो समयसम्म भएको थियो। अनि बाबुले चाहिँ त्यो चार्ज गर्ने त्यो टुप्पो चाहिँ मुखमा हालेछ सानोले, ठुलोले फेरि झिकेर लगेर मोबाइल चार्जमा हाल्दैछ। हालिदिएपछि एकदमै धुवा उडेर भुसुसु चार्जर धन्न मोबाइल चाहिँ पड्किनबाट जोगिएछ होइन साथीहरू। अनि फेरि मैले एउटा नयाँ चार्जर किनेर लिएर आएको थिएँ भने लिएर आइसकेपछि पनि एक हप्ता राम्रो चल्यो, अहिले चार्जै लिँदैन। त्यही कारणले गर्दा म चार्जर नभई हुँदैन, त्यही भएर जाँदैछु भनेदेखि त्यही भएर चार्जर लिनु जानुपर्ने छ भनेदेखि साथीहरू तिनीहरू के लिन गएको? फेरि बल झारेको? ए ल ल ल ल ल, त्यस्तो घारीमा किन गएर खेलेको त? अहिले चाहिँ साथीहरू मोबाइलको चार्जर घटेर होइन, चार्जर भन्ने आएछ, चार्ज घटेर एकदमै स्विच अफ हुन लागिसक्यो भने जुनसुकै बेला स्विच अफ हुन सक्छ मोबाइल चाहिँ भनेदेखि बाबुहरूलाई मैले घरमै छोडेर आएको छु, त्यही भएर हतार हतार कुद्दैछु म होइन साथीहरू। छिटो छिटो पुगेर आउनुपर्ने छ र ब्याङ्क पनि बन्द हुने हो कि, बाबुको त्यो भत्ता लिनु थियो होइन, हो त लिने पाउँछ पाउँदैन, भ्याउँछ भ्याउँदैन, त्यो पनि विचार गर्दै म एकदमै छिटो छिटो हिँडिरहेको छु भनेदेखि यहाँ बाटोमा भाइहरू आउनुभएको छ। भाइहरू मलाई बाटो दिनुहोस् बिस्तारी, मलाई नझार्दै भए म त बजार जाने हो नि भनेदेखि साथीहरू मोबाइल चाहिँ स्विच अफ भइसकेको रहेन रहेछ। देख्न सक्नुहुन्छ धान एकदमै, म चाहिँ सर्टकट बाटो हिँडेको भएर धान एकदमै लह लह देख्न सक्नुहुन्छ भने अब चाहिँ म आइपुग्न लागिसकेको छु, देख्न सक्नुहुन्छ साथीहरू। म लगभग बजारमा छिर्न लागिसकेको छु भनेदेखि म चाहिँ सर्टकट बाटो जान्छु। ल साथीहरू अब चाहिँ म आइ नै सकेँ भनेदेखि पहिले चार्जर लिनलाई मोबाइल पसल जाउँ कि पैसा लिनलाई ब्याङ्क जाउँ भन्ने भइरहेछ। एकदमै घाम छ, हतार हतारमा छाता पनि नलिकन हिँडेको छु भनेदेखि देख्न सक्नुहुन्छ 2 नम्बर बजार आइसकेको छ। ल साइडमा रहेको छ ब्याङ्क भनेदेखि यो साइडमा रहेको छ मोबाइल पसल। मोबाइल पसल चाहिँ अहिले पनि खुला हुन सक्छ भने ब्याङ्क चाहिँ बन्द हुन्छ भनेर हतार हतार आएको छु। बोल्नु के छ? के बोल्नु?
कस्तो गर्मी आउनु बस्नु।
म त के घामबाट आएर हो कि गङ्गा हो कि जमुना छुट्याउन सकिँदैन एकछिन।
बाबा पैसा निकाल्नु आएको नै भत्ता ल्याएछ।
हेर्नुभयो?
छैन।
छैन
उसको चाहिँ भेटेको थिएँ।
आलमारी आगो।
हजुर
छैन, त्यो भत्ता आएको पैसा के फिर्ता जाँदो रहेछ हो?
के भयो?
कहिले एक वर्ष कट्यो? अजमन बिकेर होला भाउजू।
अनि यति राम्रो राम्रो भएर आयो नि त।
आज यसो दिवाली के भन्छ
एकछिन एकछिन
दिवाली जानु नि जानु, बिचरा के काम भने
दीपावली भोलि भोलि
छिटो भन है छिटो।
हो।
ए ल एकछिन ल, यो भाउजूसँग बोलेर बस्छु, एकछिन गफ पिट्नु पऱ्यो भाउजूसित।
Bye bye, see you.
Bye bye.
साथीहरू एकदमै क्युट मोबाइलको कभर लिएँ भनेदेखि अनि डाटा केबल अनि मोबाइलमा ग्लास पनि फेरेर अनि बाबुको एकदमै रोइसक्यो होला भनेर एकदमै रफ्तारमा कुदिरहेको छु। हतार हतार गरेर भनेदेखि घाम एकदमै मजाले लागेछ भनेको त झोलाले छिरिहाल्यो। गर्मी त्यस्तै भइरहेको छ। यसो ऐनातिर पनि हेरौँ कस्तो देखिरहेछ। सो साथीहरू म फेरि पनि धानबारीमा आइसकेको छु भनेदेखि अब घर लगभग नजिकै छ अब भन्न सकिन्छ। भन्नु पर्यो धानबारीमा सर्टकट बाटो भनेर हिँड्यो कि गाह्रो छ कता हुँदै पनि सर्टकट बाटो भनेर त हिँड्यो गाडी गाडी हतार हतार हिँड्ने बानी छैन, खुट्टा दुखिसक्यो। घाम एकदमै आँखामा परेको छ भनेदेखि अब चाहिँ घर आइपुग्न लागिसकेँ। बाबुहरू के गर्दैछन् बस दिमागमा यही चलिरहेको छ, बोल्न सकेको छैन।
Mobile, new mobile.
कुन मोबाइल तेरो भयो? उफ ल साथीहरू म आइपुगिसकेको छु भनेदेखि घरमा सानो छोराको हालत कता छ र के गर्दैछ भनेर हेर्न बाँकी छ। हेलो रोयो? आमा पानी लिएर संस्कार जा झ्याल पनि नखोली बस्छन्, के गर्नु?
भर्खर त आएको।
ए त खाइन्छ होला संस्कार? ल हाम्रो खाजा तयार हुँदैछ, पानीपुरी भर्सेस चटपटे खानको लागि के अरे शिला भर्सेस संस्कार भर्सेस सबिना। ल पिरो खा के गर्नु?
र साथीहरू म चाहिँ विजेता भइसकेँ। अनि मैले चाहिँ चटपट फिनिस गरिनँ, पानीपुरी च्यालेन्ज गरेको सानो आन्टी र म, र सानो आन्टी र माम हजुर च्यालेन्ज गरेको चटपटे जो माम हजुरले गर्नुभयो, फर्स्ट हुनुभयो
साँच्ची कतिवटा थियो एक प्लेटमा?
एक पिरियडमा।
एक प्लेट ल्याएको होइन है नानी? पानीपुरी कतिवटा थियो? साथीहरू चटपटे खाइसकेपछि चाहिँ हामी गएका थियौँ बुढा बुढी कट ओसार्न। कट उहाँ डाँडादेखिको तल झार्दा बोकेर मेरो यहाँ रातो रातो भइरहेको छ भनेदेखि अझै पनि छोरा बसेको छ यता।
मेरो हात सुकेको हेर्नु यता, हात सुकेको हेर्नु न,
के काम गरेर सुक्यो? जो त ग्यास निभाएर आउँछ, तरकारी पाकिसक्यो होला।
के काम गर ल।
अनि भनेदेखि साथीहरू खाना पाकिसकेको छ र सानो छोरो गरिराखेको छ, मिया मिया गरिराखेको छ। र साथीहरू आजको तरकारीमा मैले बनाएको छु सुँगुरको मासु। मन पर्दैन तिमीलाई? मन नपरोस् त मलाई मनपर्छ।
साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला।
त्यतिसम्मको लागि बाई बाई। हामी आमा छोरा नयाँ भ्लग नयाँ दिन लिएर आउने नै छौँ। त्यतिसम्मको लागि बाई बाई साथीहरू।